मेरो आत्मीयता, आज म स्वाध्याय भन्ने प्रसङ्गमा चर्चा गर्छु। के हो त स्वाध्ययन भनेको? हामीले जुन इतिहासबाट आजसम्म जुन जानकारी आर्जन गर्ने वा शिक्षा व्यवस्थाद्वारा धेरै व्यवस्था गरेका छौँ, शास्त्रको या शिक्षाको अनेक रूपबाट हामीले व्यवस्था गरेका छौँ र त्यसबाट आर्जन गरेका छौँ। यसभन्दा पनि ठुलो कुरा त हामीले घरमा नै हामीलाई सिकाइन्छ। जुन हाम्रो सभ्यता छ यो अत्यन्त संस्कारित भएर खडा भएको छ। यही संस्कारद्वारा हामीले सिक्दछौँ। यी सबैबाट हामीले जे आर्जन गर्दछौँ त्यो बिल्कुलै ज्ञान होइन, त्यो जानकारी हो। अनि यसलाई नै हामीले ज्ञान ठान्दछौँ। जुन शिक्षा व्यवस्थाबाट हामीले जे आर्जन गर्दछौँ यसलाई नै हामीले ज्ञान ठान्दछौँ। यहाँसम्म कि मानिसले त भाषालाई पनि ज्ञान सम्झन्छ र भाषा जान्नु, धेरै भाषा जान्नु उसले ज्ञानको रूपमा लिएको हुन्छ। यहाँभन्दा ठुलो मूर्खता अरू के नै मानिसमा छ र? शिक्षा व्यवस्था कुनै पनि रूपमा ज्ञान होइन। संस्कारबाट हामीले जे सिक्दछौँ त्यो पनि बिल्कुलै ज्ञान होइन र हामीले शास्त्रबाट जे लिन्छौँ त्यो पनि बिल्कुलै ज्ञान होइन। यी सबै जानकारीहरू हुन्। यिनीहरूको माध्यमद्वारा हामीले आफ्नो स्वाध्यायलाई राम्रोसँग अगाडि लान सक्छौँ। यो एउटा माध्यम, एउटा जानकारीको रूपमा हामीले जे लिन्छौँ यसद्वारा हाम्रो स्वाध्यायलाई केही सहयोग अवश्य पुग्छ, ज्ञानको लागि सहयोग अवश्य पुग्छ। फेरि यता जानकारी चाहिँदैन भनेको होइन, जानकारी पनि अत्यन्त महत्त्वपूर्ण कुरा हो। हामीलाई धेरैभन्दा धेरै जानकारी आवश्यक पर्छ, किनकि हामीले यो सम्पूर्ण रूप जगतलाई जानकारीको रूपमा जति पनि ज्ञान गर्न सक्ने, जति पनि आर्जन गर्न सक्ने क्षमता हाम्रो मस्तिष्कमा रहन्छ। अतः जानकारी पनि आवश्यक हुन्छ। अर्को भयानक शिक्षा, डरलाग्दो शिक्षा, जसले अज्ञानतामा मानिसलाई शिक्षाको रूपबाट आएको होस्, शास्त्रको रूपबाट आएको होस् या आफ्नै अनुभवको होस्, सबैलाई विकृत बनाइदिने एउटा शिक्षा छ संस्कार। जुन कुरा हामीलाई संस्कारित रूपमा सिकाइन्छ, यो अत्यन्त खतरनाक शिक्षा हो। हामीले शिक्षा व्यवस्थामा विद्यालयमा आर्जन गर्ने शिक्षा त्यति खतरनाक छैन, त्यो मात्र जानकारी हो। तर यता हामीलाई जुन संस्कारमा, जुन समाजमा, राज्यमा, जुन परिवारमा, जुन आमा बाउको माध्यमबाट यहाँ जुन संस्कारबाट जे सिकाइन्छ, यो सबैभन्दा खतरनाक शिक्षा हो। यसबाट बच्नु, यसलाई सबैभन्दा पहिला स्वाध्यायमा ल्याउनु हाम्रो पहिलो कर्तव्य हो। हामीले शिक्षालाई पनि स्वाध्यायमा ल्याउनेछौँ, शास्त्रबाट, गुरुबाट वा जुनसुकै माध्यमबाट पाएको जानकारीलाई पनि स्वाध्यायको माध्यमबाट ज्ञानमा परिणत अवश्य गर्नेछौँ। तर सबैभन्दा पहिला हामी संस्कारको माध्यमबाट आएको आर्जन गरिएको।
जानकारीलाई स्वाध्यायमा सबैभन्दा पहिला लिएर पहिचान गर्नुपर्नेछ, हेर्नुपर्नेछ। अब स्वाध्यायको प्रक्रिया के हो त? स्वाध्याय भनेको के हो त? मानिसलाई सबैभन्दा अनभिज्ञ अहिलेसम्म मानिसले यसको बारेमा त यति नै जानकारी पाएको छ जति उसले ईश्वरलाई मानेको छ, ईश्वरलाई मात्र कामना गरेको छ। स्वाध्याय पनि उसको यही रूपमा उपेक्षित छ, उसले अपनाएको छैन। स्वाध्याय भने सुनेको छ शब्दमा, तर यो अपनाइएको छैन। हामी शिक्षा व्यवस्थामा छौँ, हामी संस्कारमा छौँ, यहीँबाट हामीलाई सब कुरा आर्जन भएको छ। यो बाहिरी जानकारी मात्र आर्जन भएको छ, हामीले यसलाई नै ज्ञान ठानेका छौँ। सबैभन्दा मूर्खता हामीमा यहीँ भएको छ। हामीले जानकारीलाई ज्ञान ठान्दछौँ। जानकारी बिल्कुलै ज्ञान होइन, अज्ञान हो। जानकारी त्यो जुनसुकै ज्ञानीले दिएको, शब्दगत रूपमा दिएको जुनसुकै शास्त्र होस्, त्यो धर्मशास्त्र नै किन नहोस्, शब्दमा हामीले आर्जन गर्दासम्म त्यो जानकारी मात्र हो, त्यो ज्ञान होइन। यता शिक्षा व्यवस्थामा जुन रूपको मात्र, जुन भौतिकताको मात्र जुन जानकारी दिइन्छ, त्यो त त्यो शाखाको ज्ञान हो। यता सारको जानकारी जुन ज्ञानको लागि जुन मूल उपाय बन्दछ, तर यता शिक्षा व्यवस्थाको त्यो पनि होइन, त्यो त मात्र जानकारी हो। त्यो हामीले ज्ञानमा सहयोगी त बनाउन सक्छौँ, तर त्यो लाग्दैन, त्यो मात्र जानकारी हो, त्यो ज्ञानमा लाग्दैन। अत हामीले पहिला ज्ञान के हो र शिक्षा व्यवस्थाबाट गरिएको आर्जन जानकारी, यता संस्कारबाट गरिएको आर्जन जानकारी, शास्त्रहरू गुरुद्वारा जेसुकैबाट जुन आर्जन गरिन्छ त्यो पहिला ज्ञान होइन भनेर बुझ्नु पर्यो। अत यहाँ स्वाध्याय खडा हुन्छ। स्वाध्याय भनेको मानिसले अनुभव गर्नको लागि, मानिसले अनुभूति गर्नको लागि उसमा त्यो उपयोग भएर, उसले त्यो अनुभव गरेर, उसले आफूमा लागू गरेर जब उसले ज्ञान गर्दछ, ज्ञान पनि चेतन अनुभूति हो। जसरी हामीले हावालाई पनि अनुभव गर्दछौँ, बाहिर जुन भोगेर हामीले अनुभव गर्दछौँ, तर जुन हावा छ यसलाई पनि हामीले शरीरमा भौतिक रूपमा जसरी भोगेरै अनुभव गर्दछौँ, यसरी नै चेतन रूपमा जुन हामीले ज्ञानद्वारा अनुभव गर्दछौँ, यो चेतन भोग हो। मानिसले दुईवटा भोग गर्नुपर्ने हुन्छ, बराबर दुईवटै भोग बराबर वहन भएन भने, सन्तुलित रूपमा अनुभव भएन भने मानिस अज्ञानमा फस्दछ। हामीले अब स्वाध्यायलाई नै ल्याउँ। स्वाध्याय गर्नको लागि केही गर्नु पर्दैन। तिमी अहिले यस संसारमा जुन विक्षिप्त अवस्थामा छौ, जुन व्यग्र अवस्थामा छौ, यहाँबाट थोरै होसियार बन्नु पर्यो, थोरै सचेत बन्नु पर्यो र होसपूर्वक यसलाई हेर्नु पर्यो। यहाँ रहस्य हुन्छ, यहाँ हर रहस्य छ, रूपमा नै त्यो रहस्य देख्न सकिन्छ। पहिला रहस्यलाई देख्नु पर्यो। एउटा फुलको रङमा रहस्य छ, यो विज्ञानले कहिल्यै पुरा गर्न सक्दैन। एउटा बोटको पातमा जुन रङ छ त्यसमा नै रहस्य छ। हर रूप रहस्यमय रूपमा छ। पहिला रहस्यमा आऊ, रहस्य देख, रहस्यलाई भोग। रहस्यमा आइसकेपछि यस रूपलाई समग्रमा देख। यो रूपलाई नाम दिनबाट वञ्चित गर। यस रूपलाई नाम दियौ भने फेरि त्यहाँ एउटा जान्नको लागि पर्दा खडा हुन्छ। त्यो पर्दालाई हटाउन यदि तिमीले नै त्यो रूपलाई नामाकरण गरेको भए त ठिक थियो, तर तिमीले नभएर त्यो अरूले नै नामाकरण गरेको भएर त्यो नाम नै के हो भन्नेमा, त्यो नामलाई नै जान्न, त्यो शब्दलाई नै जान्न समय लाग्नेछ। मानिसले जुन रूपमा नाम समस्त रूपमा खडा भएको छ, समग्र रूपमा सबै रूपमा नामद्वारा मानिसले जानेको छ, यही नाम हो मूल पर्दा। रूपमा रहस्य देख्नलाई सबैभन्दा पहिलो पर्दा भनेको नाम हो। तिमीले नाम हटाएर रूपलाई देख। रूप भनेको के हो? हर रूप तिम्रो आँखाले जे देख्छ त्यो रूप, अनि सबै रूपको नाम खडा भएको छ, त्यो पहिलो पर्दा। यो नामको पर्दालाई हटाएन भने बिल्कुलै स्वाध्यायको भूमिका नै बन्दैन। स्वाध्यायको भूमिका भनेको रूपबाट नामलाई हटाउनु, हटाएर हेर्नु, तब रहस्य पैदा भइहाल्छ। समग्र रहस्यमा तिमी खडा हुन्छौ। समस्त रहस्यमा खडा भएपछि ऊ जान्नको लागि तयार भयो। ऊ रहस्यमा खडा भयो, जान्नको लागि तयार भयो। जब रहस्यमा खडा भएन, त्यो के हो? त्यो रुख हो। त्यो के हो? यो नामको रुख हो। त्यो के हो? यो नामको फुल हो। त्यो के हो? यो वस्तु हो। त्यो के हो? यो ऊ हो। सो त जवाफ नामले तिमीलाई जवाफ दियो, अनि यसलाई नै तिमीले ज्ञान ठान्यौ। पहिलो पर्दा याद रहोस्, पहिलो पर्दा नाम हो। रूपमा रहस्यमय रूपले खडा हुनको लागि पहिलो पर्दा नाम हो। यसलाई हटाऊ अनि रहस्यमा खडा हौ। हर रूप रहस्य बन्नेछ। यसलाई विज्ञानले जान्ने छैन, बिल्कुलै विज्ञानले जान्ने छैन। विज्ञानले यसको अन्तिम उत्तर दिन सक्ने छैन। यस रूपको अन्तिम उत्तरसम्म तिमी जानुपर्नेछ। अत पहिलो भूमिका हो रहस्य। अब दोस्रो, मानिसले हर रूपलाई अनुभव गर्न खोज्छ, भोग्न खोज्छ। एउटा बच्चालाई नै देख, बच्चाको जुन जान्ने इच्छालाई नै देख। उसले मुखले नखाएसम्म उसले पहिला खाएर उसले जे देख्छ त्यसलाई भोगिहाल्न खोज्छ, मुखमा लगिहाल्न खोज्छ। यसलाई एउटा भोगेर र अर्को त्यसलाई जानेर, जब बुद्धि विकास हुन्छ, जब बुद्धि बन्दै जान्छ, तब त्यसलाई जानेर, यी दुईवटा भोग, एउटा भोग्ने जुन इन्द्रियद्वारा, अर्को जान्ने मानवीय जुन चेतनाको क्षमता छ, बौद्धिकता छ, मन छ, त हामीले इन्द्रियको काम मात्रैलाई जानेका छौँ, भोग्न मात्रै जानेका छौँ। इन्द्रियको काम पनि त्यही पनि मानिसले ठिक रूपमा भोग्न सकेको छैन। एउटा शरीरभित्रको रहस्य त कपडामा बन्धनीय छ, यसलाई त मानिसले इन्द्रियद्वारा ठिक रूपमा देखेर भोग्न सकेको छैन। अत यी बाहिरका संस्कारहरूमा मैले भनिहालेँ, जुन संस्कारद्वारा सिकाइएको छ, जुन संस्कारद्वारा मानिस संस्कारित भएको छ, यो त अत्यन्त खतरनाक छ। यो जसरी रूपलाई जसरी नामले पर्दा लागेको छ, पहिलो पर्दा नाम बनेको छ, त्यसरी नै मानिसमा जुन ज्ञान आर्जनको लागि, जुन स्वाध्यायको लागि सबैभन्दा ठुलो पर्दा बनेको संस्कार, संस्कारद्वारा हामीले जे आर्जन गरेका छौँ यो सबैभन्दा ठुलो दुर्भाग्य छ। अत नामलाई हटाए जस्तै संस्कारलाई पनि, यी नाम र संस्कारलाई बाहिर रूपमा नामलाई हटाए जस्तै भित्र जुन तिमीमा जुन ज्ञान भनेर जुन मानेका छौ, मान्दछौ, यहाँ भन्दा वर संस्कारलाई हटाउनु पर्नेछ। अब त्यो मान्यता टुट्छ। संस्कारलाई नहटाएसम्म मान्यता जाने छैन। जसले तिमीलाई यो गर यो नगर भनेर सिकाएको छ, उसले नै जानेको छैन के गर्ने के नगर्ने के हो, यो केही पनि नजानिकन सिकाइएको छ, यसमै संस्कारित गरिएको छ। यो परिवारमै, यो पहिलो आमा बुबाबाट नै अथवा हाम्रो पूर्व जन्मको चेतन स्थिति त छँदैछ। त समग्र रूपले हामी यसरी अज्ञानमा फसेका छौँ। यहाँ स्वाध्याय खडा भएकै छैन। पहिला स्वाध्याय खडा गर्नको लागि हामीले चौतर्फी रूपमा अनुकूलता बनाउनु पर्नेछ। चौतर्फी रूपमा हामीले आफ्नो परिस्थिति निर्माण गर्नुपर्नेछ। आफ्नो पनको, आफ्नो प्रकृतिको, आफ्नो प्रवृत्तिको, आफ्नो स्वभावको परिस्थिति विशुद्ध रूपमा खडा नभएसम्म हामीले स्वाध्यायलाई अपनाउनै सक्दैनौँ। स्वाध्यायलाई नअपनाउँदासम्म हामी ज्ञानसम्म जाने, हामी त्यस विकसित चेतनासम्म जाने अर्को कुनै उपाय नै छैन। अत स्वाध्याय, अब स्वाध्यायलाई अपनाउनैतर्फ लागौँ। तिमी मौन भएर बस, मौनतामा बस र अब स्वाध्ययनमा लागिहालौँ। पहिला त तिमी मौनतापूर्वक देख, यस रूपलाई नाम हटाएर यस जुन जानकारीगत शिक्षा जुन आर्जन गरिएको उधारो ज्ञान हो, यसलाई हटाएर यसमाथि पहिचान गरौँ। यो के हो, के यो अन्तिम सत्य हो र त्यसको अनुभव गर्नेतर्फ सचेत भएर लागौँ। पहिला संस्कारितताबाट बाहिर आउँ अनि यता नामबाट रूपलाई जोगाउँ अनि बाहिरबाट रहस्यमा प्रवेश गरौँ र भित्रबाट जुन जान्ने इच्छाको जुन पहिचानको बल छ, यता भोगको यता ज्ञानको, त्यो ज्ञानको बल पूर्वक मौनतामा बसौँ र त्यसलाई चिन्तन गरौँ। चिन्तनद्वारा हटाउँ नामलाई र संस्कारलाई चिन्तनद्वारा हटाउँ। त्यस चिन्तनद्वारा हटाइसकेपछि त्यसमाथि विमर्श गरौँ अनि अन्तत त्यसलाई बोधपूर्वक, होसपूर्वक सचेत भएर समग्रतामा मनन गरौँ। यस मननद्वारा जुन क्षमता आर्जन गर्नेछौँ। यसमा विवेकले, विवेक भनेको न्युट्रोन हो। यहाँ कोही प्रतिति कोही प्रतिक्रिया बन्दैन। यस प्रतिति र प्रतिक्रियाबाट मुक्त भएर विवेक वा न्युट्रोनको गुणद्वारा देखाउँ। यसको गुण हो साक्षी। साक्षी भएर देख्नु, जस्ताको तस्तै देख्नु। त्यसमा हामी कर्ता भएर होइन कि साक्षी भएर त्यसभन्दा अलग भएर देखाउँ। प्रकृतिले जसरी कर्म गरिरहेको छ, आफू प्रकृति नभएर त्यसभन्दा मुक्त अस्तित्व भएर देखाउँ। अत यसरी हामीले स्वाध्यायलाई अपनाउँ, आजैबाट अपनाउँ। जसरी हामीले 2 वर्षको उमेरमा नै शिक्षा आर्जनमा जुन व्यवस्था गरेका छौँ, ज्ञान आर्जन भनेर हामीले जुन जानकारी आर्जनलाई हामीले जुन व्यवस्थित रूपमा नै व्यवस्था गरेका छौँ, अत आजैबाट जीवनमा स्वाध्यायलाई व्यवस्थित गरौँ, स्वाध्यायलाई अपनाइहालौँ। स्वाध्याय बिनाको जीवन कुनै पनि रूपमा त्यस उच्चतासम्म जाने छैन, त्यो मानवको जीवन होइन। स्वाध्याय बेगर तिमीले जान्न पनि सक्ने छैनौ, किन स्वाभाविक रूपमा त्यो उच्च चेतना मानिसको लागि छैन। त्यस उच्चतासम्म मानिसले आफूमा भएको क्षमतालाई प्रयोग गरेर पुग्नुपर्ने हो, पुग्नुपर्नेछ। यसको लागि स्वाध्याय नै मेरुदण्ड हो, स्वाध्याय नै मानव जातिको उच्चताको मूल्य हो। अत स्वाध्यायलाई शिक्षा व्यवस्था जसरी नै जीवनमा उपयोगमा ल्याउँ र आजैबाट सुरु गरौँ।